नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। दुई देशबीचको ऊर्जा संयन्त्रको बैठकमा भाग लिन भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मन्नु महावर भोलि नेपाल भ्रमणमा आउने। महावर भारतीय विदेश मन्त्रालयमा चीन, नेपाल, भुटान हेर्ने नर्थ डिभिजन प्रमुख। परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गर्ने तयारी। कीर्तिपुर स्थित वर्ण अस्पतालको आइसियुमा उपचाररत सर्लाहीको गोडैता नगरपालिकामा आत्मदाह प्रयास गरेका 25 वर्षीय विवेक मण्डलको उपचार जारी। शल्यक्रिया गरियो। आर्थिक अभाव, रोजगारी गुमेको पीडा र बेरोजगारीबाट छोरो चिन्तित रहेको परिवारको भनाई। राहदानी विभाग अगाडि आफूलाई आगो लगाएर ज्यान गुमाएका गणेश नेपालीका परिवार महानगर र संघ सरकारबीच छानबिन समिति गठनसहित 9 बुँदे सहमति। मृतकी श्रीमतीलाई रोजगारी उपलब्ध गराइने तथा छोरीको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले बेहोर्ने, मृतकका आश्रित परिवारलाई राहत रकम उपलब्ध गराइने, अन्त्येष्टि र काजक्रियाको सम्पूर्ण व्यवस्थापन महानगरले गर्ने तथा परिवारको यातायात, बसोबास र काजक्रिया अवधिभरको खर्च पनि महानगरले नै बेहोर्ने। गणेश नेपालीले आत्मदाह गरेको घटनामा सोधपुछका लागि बोलाइएका सबैजना छुटे। सरकारसँगको 9 बुँदे सहमतिपछि निलम्बन गर्ने तयारी। कसैलाई पक्राउ नगरेको, सोधपुछ मात्रै गरेको भन्दै सबैलाई काम सकिएपछि शुक्रबारै छाडिएको एसपी पवन भट्टराईको भनाई। डीआईजी गोविन्द थपलियाको कमान्डमा गठित 5 सदस्यीय समितिले छानबिन गर्दै। आत्मदाह गरी ज्यान गुमाएका गणेश नेपालीको परिवारलाई कांग्रेस नेता मोहन बहादुर बस्नेतद्वारा 1 लाख रुपैयाँ आर्थिक सहयोग। मृतक नेपालीकी छोरी प्रतिमालाई स्नातक तहसम्मको शिक्षाका लागि आवश्यक सबै सहयोग गर्ने पनि घोषणा। स्वास्थ्य मन्त्रालयले देशव्यापी रूपमा मानसिक स्वास्थ्य सेवा, उपचार र जनचेतना विस्तार गर्न संघ, प्रदेश र स्थानीय तहका संयन्त्र परिचालन गर्ने, विद्यालयमा मानसिक स्वास्थ्य शिक्षा समुदाय परिचालन, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई परामर्श र मानसिक स्वास्थ्य हटलाइन 1166 तथा हेलो स्वास्थ्य 1115को प्रचार प्रसार गरिने। कीर्तिपुरबाट खरीपाटी सारिएका सुकुम्बासीलाई सरकारले छिट्टै लाल पूर्जा वितरण गर्ने मन्त्री प्रतिभा रावलको प्रतिबद्धता। मन्त्रीहरूको टोलीको नै सुकुम्बासीलाई आश्वासन। कागजात प्रमाणीकरण प्रक्रिया पूरा भएपछि मात्र सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने स्पष्टोक्ति। केही हप्ताभित्र देशभर लाल पूर्जा वितरण क्रमशः विस्तार गरिने। अविरल वर्षाका कारण कीर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा डुबान भएपछि 31 परिवारका 89 सुकुम्बासीलाई खरीपाटी स्थानान्तरण। केही सुकुम्बासीलाई भक्तपुरको बोर्डीमा स्थानान्तरण। रिपोर्टिङका लागि पुगेका सञ्चारकर्मीलाई सुरक्षाकर्मीले प्रवेशमा लगायो रोक। कीर्तिपुर होल्डिङ सेन्टरका सुकुम्बासीलाई भेट्न गएका युवा तथा स्वयंसेवकमाथि भएको प्रहरी दमन र गिरफ्तारीप्रति जेएनजेड मुभमेन्ट अलायन्सको आपत्ति। माजिद अन्सारी लगायतलाई बिना शर्त रिहा गर्न माग। अन्सारी पक्राउको विरोधमा मोरङ प्रहरी कार्यालय अगाडि धरना दिने क्रममा गैराती पक्राउ परेका जेएनजी समूहका 26 अभियन्तालाई कागज गरी छाडिँदै। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको माइती घरमा प्रदर्शन। शनिबार बिहान कीर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर उठीबास लगाएपछि र साँझ जेएनजी अभियन्तालाई गिरफ्तार गरेपछि उचित व्यवस्थापन बिना नै उठीबास लगाएको भन्दै आन्दोलित। जेएनजी अभियन्ताको पक्राउ गैर न्यायिक भएको भन्दै नारा समेत लगाए। कीर्तिपुर होल्डिङ सेन्टरमा बाढीले विपत्ति थपिदिएपछि जेब्रा झोला बोकेर हिँडिरहेको बालकको तस्बिर सार्वजनिक भएपछि श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले बालकलाई व्यक्तिगत तर्फबाट 50,000 आर्थिक सहयोग गर्ने घोषणा। सुकुम्बासीको विषयलाई राजनीतिक बहससँग जोड्दै सरकारको आलोचना। बालबालिकाको भविष्य जोगाउनु पर्नेमा जोड। गणेश नेपालीको न्यायका लागि भन्दै त्रिभुवन विमानस्थलको निषेधित क्षेत्रमा पत्रकार सम्मेलन गर्न खोजेपछि दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएर घर पुर्यायो। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउने सरकारले दलाई लामाको जन्म जयन्ती मनाउन अनुमति दिएको भन्दै आलोचना। सर्वसाधारणको बाँच्न पाउने अधिकार खोसिएको भन्दै दशैंसम्ममा व्यवस्था विरुद्ध आन्दोलन गर्ने चेतावनी। सुकुम्बासीको व्यवस्थापनमा सरकार पूर्ण रूपमा असफल भएको भन्दै कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको कडा आपत्ति। प्रधानमन्त्री बालेनले गरेको सार्वजनिक प्रतिबद्धता सम्झाउँदै सुरक्षित र व्यवस्थित व्यवस्थापन यही हो भन्दै गरे प्रश्न। होल्डिङ सेन्टर डुबानमा परेपछि पीडितलाई अर्को जोखिममा धकेलेको भन्दै राज्यको गैर जिम्मेवार र संवेदनाहीनताको आलोचना। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्न पीएम डेलिभरी युनिट स्थापना गरिने। एकाइले विभिन्न मन्त्रालय र निकायहरूले कार्यान्वयन गर्ने राष्ट्रिय प्रतिबद्धताहरूको प्रभावकारी अनुगमन तथा अन्तर निकाय समन्वयको जिम्मेवारी वहन गर्ने अवधारणा बेलायत, मलेसिया र रुवान्डामा अभ्यास हुँदै। सरकारद्वारा निजी, गैर सरकारी र सहकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई अपराधीकरण गरी कसुरजन्य सम्पत्ति जफत गर्ने उद्देश्यसहितको दोस्रो राष्ट्रिय रणनीतिक योजना सार्वजनिक। मन्त्री परिषदबाट स्वीकृत योजनाले सार्वजनिक सेवालाई पारदर्शी, जवाबदेही बनाउँदै सदाचारयुक्त समाज निर्माण गर्ने 5वटा मुख्य उद्देश्यहरू अघि सार्यो।
सर्वोच्चको अन्तरिम आदेशपछि सम्पत्ति विवरण बुझ्ने र छानबिनका विषयमा के गर्ने भनेर सम्पत्ति छानबिन आयोगले सोमबार निर्णय लिने। सोमबारसम्म सर्वोच्चको आदेश आइपुग्ने आशा व्यक्त गर्दै त्यसपछि पदाधिकारीको बैठक बसेर निर्णय लिने आयोग अध्यक्ष राजेन्द्र कुमार भण्डारीको भनाई। सुदूरपश्चिम सरकारको बजेटलाई लिएर सत्ताधारी दलहरूबीच नै विवाद चर्किँदै एमालेका 6 प्रदेशसभा सदस्यले बजेटमाथि खर्च कटौती प्रस्ताव दर्ता गराएपछि राजनीतिक तरङ्ग। एमालेलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन वा खर्च कटौती प्रस्ताव फिर्ता लिन मुख्यमन्त्री कमलबहादुर शाहको अल्टिमेटम। मधेस सरकारको बजेटमा देखिएको त्रुटि समाधान गर्न एक कार्यदल गठन। आज बसेको प्रदेशसभा बैठकबाट 7 सदस्यीय कार्यदल गठन। कार्यदलले आजदेखि बजेटमा देखिएको समस्या र त्रुटि समाधान गर्न काम सुरु गर्यो। कार्यदलमा जसपा नेपालका तर्फबाट उपेन्द्र यादव, जनमतका सञ्जय कुमार यादव, राप्रपाकी सरिता कुमारी ठाकुर। कांग्रेसले आफ्नो संगठन सुदृढीकरणका लागि सञ्चालन गरेको जरा अभियान साउन 6 गते समापन गर्ने। अभियान अन्तर्गत क्रियाशील सदस्यता फारम वितरण र नयाँ क्रियाशील सदस्यहरूको विवरण अनलाइन प्रणालीमा प्रविष्ट गर्ने कार्यका लागि साउन 3 गतेसम्मको समयावधि थप। कांग्रेस नियमित महाधिवेशन पक्षधर नेताद्वय पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाले आफ्नो अडान कायमै राखेका र संस्थापनले कुनै प्रतिक्रिया नजनाउँदा दुई समूह मिल्ने छाँटकाँट देखिएन। पार्टी विभाजनको नजिक पुगिसकेको भन्दै मिन विश्वकर्माद्वारा चिन्ता व्यक्त। प्रकाश शरण महतले कोइरालालाई भेटे। साउनभित्रै राष्ट्र भेलाको तयारी। सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था खारेज गर्न निजी शैक्षिक संस्थाहरूको माग। बजेट र शिक्षा नियमावलीका केही व्यवस्थाहरूप्रति असहमति। उच्च शिक्षामा सहुलियतपूर्ण ऋण, पढ्दै कमाउँदै कार्यक्रमको विस्तार, विदा र शैक्षिक क्यालेन्डर निर्धारणमा परामर्श, नीतिगत स्थायित्व र नीतिगत निर्णय प्रक्रियामा सहभागिता लगायत 6 बुँदे माग। दाङको घोराही उपमहानगरपालिका 15 स्थित पद्मोदय माध्यमिक विद्यालयको व्यवस्थापन समिति निर्वाचन विवादमा शिक्षा अधिकृत अजय बोहरामाथि कालो मोबिल खनाएर दुर्व्यवहार। वडा सदस्य लेखनाथ बुढाथोकीले चुनाव सहमतिमै हुनुपर्ने अडान राख्दै मतदान अधिकृत बोहरामाथि मोबिल खनाएर दुर्व्यवहार गरेको प्रारम्भिक अनुसन्धानले देखायो। मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च आज चौथो दिनमा सर्लाहीको हरिवनबाट अघि बढ्यो। सयौं सहभागीहरू चुपचाप तमसुक फाड र अधिकार माग्न काठमाडौँ जान पर्दैन जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर मार्चमा सहभागी भए। सरकारले 4 पटक सहमति दिए पनि प्रतिबद्धता कार्यान्वयन नगरेकाले दबाव बढाउन फेरि काठमाडौँ आएको आयोजकहरूको भनाई। बिना अनुमति भारतस्थित विमानस्थल प्रयोग गरेर नेपाली श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने 159 मेनपावरमाथि वैदेशिक रोजगार विभागको कारवाही। पहिलो पटकलाई गराइयो सचेत। विवरण नबुझाउने 439 मेनपावरलाई पनि पहिलो पटकलाई सचेत गराउँदै पुनः विवरण बुझाउन निर्देशन। थप 8 मेनपावरलाई भने जनही 50,000का दरले जरिवाना। भारतका विमानस्थल मार्फत श्रमिक पठाएको विषयमा कारवाही प्रक्रिया तत्काल पुनरावलोकन गर्न तथा सरकारवालासँगको समन्वयमा न्यायोचित समाधान खोज्न वैदेशिक रोजगार व्यवसायी संघको माग। एक पक्ष र व्यवसाय मैत्री वातावरण विपरीतका निर्णयहरू नसच्याइए व्यवसायका साथै श्रमिकहरू नै प्रत्यक्ष प्रभावित हुने चेतावनी। रौतहटको कटरिया नगरपालिका 3 बरेडवामा नवविवाहित महिला 20 वर्षीय निशा कुमारी शाह सोनारको शंकास्पद मृत्युपछि घटनालाई लिएर हत्या कि आत्महत्या भन्ने विषयमा अनुसन्धान सुरु। हत्या गरिएको माइती पक्षको आरोप। ज्वाइँ निरज र परिवारले घटनालाई आत्महत्या जस्तो देखाउन शव झुन्ड्याएको दावी। निरज फरार रहेको पनि आरोप। चितवनको खैरनी नगरपालिका स्थित होटल सञ्चालक विकास कुमार श्रेष्ठ 17 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ। श्रेष्ठले बालिकालाई शारीरिक सम्पर्कको प्रस्ताव राखी 50,000 रुपैयाँको प्रलोभन देखाएको र अश्लील सन्देश पठाएको उजुरीमा उल्लेख। पाल्पामा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा नवलपरासी पूर्वका बासिन्दा 22 वर्षीय आकाश पुलामी मगर रामपुर नगरपालिका 4बाट पक्राउ। पीडितको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय रामपुरले घटनाको आवश्यक अनुसन्धान गर्दै। सिराहाको गोल बजार नगरपालिका 7मा पशु हाट बजार परिसरको खाल्डोमा डुबेर एकै परिवारका 3 बालबालिकाको मृत्यु। खाल्डोमा जमेको पानीमा नुहाउन पस्दा अबास शेखका 12 वर्षीय शबनम खातुन, 20 वर्षीय रुबिना खातुन र 7 वर्षीय साइफुल शेखको ज्यान गयो। सप्तरीको बोदैवर्षाइन नगरपालिकामा कलभर्टबाट पानी निकास अवरुद्ध हुँदा डुबानमा परेका स्थानीयले गरेको सडक अवरोध हट्यो। प्रहरी निरीक्षक सुमन तामाङको नेतृत्वमा खटिएको टोलीले जेसीबी प्रयोग गरी पानी निकासको व्यवस्था मिलाएपछि सडक सञ्चालन। सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रलाई व्यवस्थित पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा कृषि मन्त्री गीता चौधरीको जोड। हात्तीको आक्रमणबाट मृत्यु भएका पीडित परिवारसँग भेट गर्दै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सरकारको प्राथमिकतामा रहेको भन्दै पीडितहरूलाई प्रति व्यक्ति 5 लाख आर्थिक सहयोग गरिरहेको जानकारी।
महिलाको सुरक्षित यात्राका लागि भन्दै सरकारले साझा यातायात मार्फत ब्लू बस सञ्चालनको तयारी गरे पनि तयारी नपुग्दा साउन 1 देखि सेवा सुरु हुनेमा शङ्का। साझा यातायातले हरियो बसको रङ परिवर्तन गरेर निलो बनाउने नभई स्टिकर वा अन्य दृश्यात्मक चिन्ह प्रयोग गरेर पहिचान दिइने। आज काठमाडौँ उपत्यकासहित 23 जिल्लामा बाढीको जोखिम, खोला तथा नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। आज र भोलि देशका केही ठाउँमा आरी घोप्टे र मुसलधारे वर्षाको सम्भावना। कोशी, बागमती र गण्डकीका एक दुई ठाउँमा अति ठूलो वर्षाको सम्भावना। मनसुनजन्य विपदको जोखिम न्यूनीकरण गर्न सरोकारवाला निकायहरूको समन्वय तीव्र। मनसुन अवधिमा जनधनको क्षति न्यूनीकरणका लागि सरकार पूर्ण तयारी अवस्थामा रहेको विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाको जानकारी। मौसम विभागको विशेष बुलेटिन नियमित रूपमा पालना गरी सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह। कैलालीमा सडक र पुलको सुरक्षा तथा दुर्घटना न्यूनीकरणका लागि ओभरलोड मालवाहक ट्रकहरूमाथि ट्राफिक प्रहरी र व्यवसायीहरूको संयुक्त निगरानी। कृषि सामग्री कम्पनीको मल बोकेका दुई ट्रकले भार क्षमताभन्दा 10 टन बढी सामान ल्याएपछि 5,000का दरले जरिवाना। सरकारले ढुवानी गर्ने सवारीमा अनिवार्य जीपीएस जडान गर्नुपर्ने गरी कानून बनाउँदै ट्रक, बस, भ्यान र ट्र्याक्टरले जीपीएस जडान नगरे 50,000 जरिवाना तिर्नुपर्ने विधेयक प्रतिनिधि सभामा दर्ता। ढुवानी गर्ने साधनले वेबसाइटमा सम्पूर्ण विवरण अपलोड गर्नुपर्ने र प्रिन्ट कपी चालकले साथमा राख्नुपर्ने। पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग अन्तर्गत कञ्चनपुर कमला सडक खण्डको स्तरोन्नतिले लियो गति। आयोजना अन्तर्गत सप्तरीको माहुली क्षेत्रमा धमाधम कालोपत्री गर्ने काम जारी। सडकको अहिलेसम्म कुल भौतिक प्रगति 72 देखि 75%, आउँदो डिसेम्बरभित्रै सम्पन्न गर्ने लक्ष्य। बाँकेको खजुरा गाउँपालिकाले नेपालगञ्ज गुलरिया हुलाकी सडकको वैकल्पिक मार्गका रूपमा धौलागिरी गाउँ हुँदै बी गाउँ जोड्ने नयाँ सडक निर्माण सम्पन्न। खजुरा बजार क्षेत्रमा अवरोध हुँदा अब आदर्श मावि धौलागिरी गाउँ हुँदै बी गाउँ जोड्ने सडक प्रयोग गरी सहज रूपमा आवतजावत गर्न सकिने। नगर प्रहरीको उपस्थिति कम भएपछि काठमाडौँको न्यू रोड सहितका क्षेत्रमा फुटपाथ फेरि व्यापारीले भरियो। आत्मदाह प्रयासपछि नगर प्रहरीमाथि आक्रमणको त्रासले सडकमा कम देखिएपछि अव्यवस्थित व्यापार र पार्किङ बढ्यो। सरकारद्वारा योगदानमा आधारित किसान पेन्सन र किसान परिचय पत्रको व्यवस्था सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक। निजी क्षेत्रको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गरी सञ्चालनका लागि विद्युत आपूर्तिको विशेष व्यवस्था गरिने। 5 वर्षभित्र थप 3 लाख हेक्टर कृषि योग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने सरकारको लक्ष्य। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रका स्थानीय वर्षौंदेखि खानेपानीको चरम अभाव झेल्न बाध्य। गोकर्णेश्वरमा खानेपानीको समस्या समाधान नभए मेलम्चीको पानी आपूर्ति हुन नदिने सांसद राजुनाथ पाण्डेको चेतावनी। केयुकेएलका प्रतिनिधिसँग बैठक गरी स्थानीय समस्या समाधानका लागि आवश्यक पहल गर्न निर्देशन। सरकारले वर्षौंदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालन गर्ने जिम्मेवारी नेपाली सेनालाई सुम्पियो। सरकारले सेनालाई मेसिनको मर्मत, उत्पादन परीक्षणका लागि अध्ययन प्रतिवेदन तयार पार्ने र परीक्षण उत्पादन गर्ने जिम्मेवारी दिएको सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतको जानकारी। सभ्यता अध्ययनपछि उद्योगबाट व्यावसायिक उत्पादन सुरु गर्ने योजनामा मन्त्रालय। फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड विश्वकपको सेमिफाइनलमा। अब फाइनलमा पुग्न साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डसँग खेल्दा फ्रान्सले स्पेनसँग खेल्ने। पहिलो सेमिफाइनल फ्रान्स र स्पेन बीच आउँदो मंगलबार मध्यरात 12:45 बजे हुने। साना प्रवीण र सावित्री धामीको 199 रनको मद्दतमा एसीसी महिला अन्डर 19 प्रिमियर कपमा सिंगापुरमाथि नेपालको फराकिलो जित। मलेसियामा चलिरहेको प्रिमियर कपमा नेपालको यो लगातार दोस्रो जित। नेपालले समूह चरणमा अब पर्सि मंगलबार हङकङसँग खेल्ने। सेनेगल फुटबल संघद्वारा आफ्ना प्रशिक्षक प्रबन्धक पेप थियावलाई बर्खास्त। सेनेगल जारी फिफा विश्वकपको अन्तिम 32बाट बाहिरिएपछि नतिजालाई मूल्याङ्कन गर्दै टोलीको हितका निम्ति थियावलाई जिम्मेवारीबाट हटाइएको संघको जानकारी। चेक रिपब्लिककी लिन्डा नोस्कोभाले आफ्नै साथी क्यारोलिना मुचोभालाई पराजित गर्दै विम्बल्डनको महिला एकल उपाधि उचालिन्। पहिलो पटक विम्बल्डन फाइनल खेलेकी नोस्कोभाले दोस्रो सेटमा ठूलो दबाव झेले पनि निर्णायक समयमा पुनरागमन गर्दै आफ्नो खेल जीवनकै सबैभन्दा ठूलो उपाधि जितिन्। पाकिस्तानद्वारा अमेरिका र इरानलाई संयमता अपनाउन आग्रह। हर्मुज अनिश्चितकालका लागि बन्द गरिएको इरानको घोषणापछि अमेरिकाद्वारा थप हवाई आक्रमण। बुशेहरका सैन्य अड्डामा विस्फोट। हर्मुजमा अमेरिकी मार्ग प्रयोग गर्ने जहाज निशानामा। युएई, कतार, ओमानमा इरानको आक्रमण। जोर्डनको हवाई अड्डामा क्षेप्यास्त्र आक्रमण गरेको इरानको दावी। हर्मुज नजिक व्यावसायिक कन्टेनर जहाजमाथि भएको आक्रमणपछि एक भारतीय बेपत्ता, 10 जनाको उद्धार। साइप्रसको झण्डा बोकेको जीएफएस ग्यालेक्सी नामक कन्टेनर जहाज ओमानको तट नजिक आक्रमणमा परेको थियो। भारतद्वारा आक्रमणको निन्दा। अमेरिकाद्वारा इरानका करिब 140 सैन्य लक्ष्यमा आक्रमण।
आफ्ना बुबा तथा देशका पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको हत्याको बदला अमेरिका र इजरायलसँग लिने इरानका नयाँ सर्वोच्च नेता मोस्तफा खामेनीको लिखित प्रतिज्ञा। बदला लिनु राष्ट्रको माग रहेकाले यो निश्चित रूपमा पूरा गरिने दावी। र चीनमा एक हप्ताभित्रै दोस्रो शक्तिशाली उष्णकटिबन्धीय चक्रवात टाइफुनको प्रभावका कारण पूर्वी तटीय क्षेत्रका झण्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सारियो। बंगलादेशमा बाढी पहिरोबाट 44 जनाको मृत्यु, 10 लाख बढी प्रभावित। दक्षिण कोरियाद्वारा पहिलो पटक आपतकालीन हिटवेभ चेतावनी जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।